गुड इभिनिङ गाइस, नमस्कार। यो चाहिँ तपाईँहरूलाई म है यो चेप्टी, इलाम जिल्लाको चेप्टी जग्गामा आएको छु। यहाँ चाहिँ माई खोलाको किनारमा तपाईँहरूलाई चाहिँ म यो माई खोला हो यो चाहिँ। अनि यो माई खोला साथसाथै यो चाहिँ तपाईँको माई खोलामा भएको यो चाहिँ ब्रिज, यो चाहिँ माई खोलाको ब्रिज। यहाँ चाहिँ तपाईँहरूको यसरी धेरै लोहाको बनाएको छ, छेउमा तार लगाएर है, यसरी तार लगाएर वेल्डिङ गरेर बनाएको छ। यहाँ चाहिँ बाइक कुद्न सक्ने गरी बनाएको छ राम्रोसँग। यो चाहिँ तल बग्दै गरेको चाहिँ माई खोला हो, माई रिभर्स। तपाईँहरूलाई म यो देखाउने छु। यहाँ यो ब्रिज यहाँ है राम्रोसँगले निर्माण गरिएको छ। यो साइडमा चाहिँ तपाईँहरू देख्नुहुन्छ यहाँ चेप्टी पिकनिक स्पट अथवा यहाँ उयो छ, पिकनिकभित्र उयो गरेर बाउन्ड्री गरेर चाहिँ तपाईँको त्यो पिकनिक स्पट बनाएको छ पर्यटकको लागि। यो चाहिँ यहाँ चाहिँ तपाईँको धेरै टिकटकहरूमा पनि देख्न सक्नुहुन्छ। यो ब्रिज चाहिँ अहिले भर्खरै नयाँ निर्माण भएको रहेछ। र यो मुनि चाहिँ माई खोला बग्दैछ, यताबाट आएको छ। र यहाँ चाहिँ तपाईँको यता सीमित घर हुँदै गएको छ। यो चाहिँ पुरा चाहिँ तपाईँहरूको यो चाहिँ एन्डिङसम्म हो। तपाईँहरूलाई म देखाउनेछु, हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको यो यता आउने यो चाहिँ एन्ट्रेन्स हो। अब तपाईँहरूको एन्ट्री हुने एन्ट्रेन्स र उता चाहिँ तपाईँहरूको यो ब्याक साइड चाहिँ इन्डिया हो, एन्डिङ हुने हो। तपाईँहरूलाई म यहाँ जुन यो इलाम जिल्लाको चेप्टी यो पार्कमा आउनुभयो भने तपाईँहरूले यो ब्रिजको, लोहा ब्रिजको तपाईँहरूले सुन्दरता उठाउन सक्नुहुनेछ। है, यहाँ चाहिँ तल चाहिँ देख्नुहुँदै गएको छ। यहाँ चाहिँ तपाईँहरूको गाडी पार्किङ गर्ने ठाउँ एकदमै राम्रो एभाइलेबल छ। तपाईँहरू फ्यामिली लिएर आउनुभयो भने यहाँ होमस्टेहरूको लागि पनि, होल्डको लागि पनि, फ्यामिली होल्डको लागि तपाईँहरूले रुम एभाइलेबल पाउन सक्नुहुन्छ। यहाँ सानो गाउँ छ, गाउँको तपाईँहरूले गाउँमा पनि रुम पाउन सक्नुहुने रहेछ। यहाँ चाहिँ त्यस्तो प्रबन्ध गरेर चाहिँ बनाएको छ। अहिले धेरै पुल लामो छ, हिँड्यो भने कमसेकम तपाईँको 3-4 मिनट लाग्ने खालकै पुल रहेछ। र यो चाहिँ तपाईँहरूको जस्ट अहिले म यहाँ एन्ट्री हुने जग्गामा आएको छु पुलको, हेर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो पुल ब्रिजहरू नेपालमा धेरै पाइन्छ। र यो तपाईँहरूको एन्ट्रेन्स पहिला फ्रन्ट हो यो है। तपाईँहरूलाई म यहाँ बाइक ल्याउने र मान्छे हिँड्ने दुइटाको सुविधा बनाएको छ। र यो चाहिँ तपाईँहरू देख्नु हुँदैछ, देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको होमस्टे जग्गा हो। यहाँ चाहिँ तपाईँहरू होमस्टे गर्न सक्नुहुन्छ आएर। यहाँनिर हल्का फास्टफुडहरू बनाउने जग्गा हो यो चाहिँ। यो चाहिँ तपाईँहरूको होमस्टे। तपाईँहरूलाई म फ्रन्टद्वारा तपाईँहरूलाई म लानेछु है। यहाँ तपाईँहरू गाडीमा आउन सक्नुहुन्छ र नेपालदेखि बाहिर जति पनि दार्जिलिङ सिक्किमहरू छ उहाँहरूबाट आउन सक्नुहुन्छ। तर तपाईँहरूले यहाँ चाहिँ आउँदाखेरि इन्डियन सिम चल्दैन, नेटवर्क नभएको कारणले चाहिँ तपाईँहरूले जो चाहिँ ड्राइभरहरू यहाँ आएको छ उहाँलाई लिएर आउनु भयो भने अझै राम्रो हुनेछ, नत्र तपाईँहरू बाटोमा सोध्दै सोध्दै आयो भने राम्रो हुनेछ। किनभने यहाँ गुगल म्याप लोकेसनहरू देख्न सकिने छैन। इन्डियाबाट आए पनि नेपालबाट त त्यहाँबाट आउनु भयो भने नेपाली सिम एभाइलेबल हुन्छ र गुगल म्यापद्वारा आउनु सक्नुहुन्छ भने यहाँ चाहिँ। तर हामी चाहिँ दार्जिलिङको भएको कारणले गर्दा वेस्ट बेङ्गल, त यहाँ हामी चाहिँ हाम्रो चालक चाहिँ साथी चाहिँ पहिला पनि आएको कारणले गर्दाखेरि हामीले आसानी आउन सक्यौँ। यो चाहिँ तपाईँहरूको यहाँ होमस्टे आएर तपाईँहरू बस्न सक्नुहुन्छ। होमस्टे रहेछ यो चाहिँ है, यहाँ राम्रोसँग मर्मत गरेर बनाइएको छ। यो चाहिँ तपाईँहरूको यता ह्याप्पी, यो चाहिँ चेप्टी ह्याप्पी ड्रिम्स चेप्टी हो यो चाहिँ। यहाँ चाहिँ तपाईँहरूको यहाँबाट चाहिँ इन्ट्रेन्स, यो चाहिँ तपाईँहरूको सिप अथवा जहाजहरू बनाएर राखेको रहेछ धेरै। अहिले चाहिँ यहाँ आज हामी बुधबार आएको कारणले गर्दा धेरै मान्छेहरू छैन, तर यहाँ शनिबार भन्नुहुँदै थियो। शनिबार चाहिँ तपाईँको यहाँ धेरै बेङ्गलबाट इन्डियाबाट आउँछ र गाडीहरू पनि धेरै हुन्छ, पार्किङ गर्ने जग्गा पनि पाउँदैन भनेर भन्नुहुँदै थियो। र यसै कारणले गर्दाखेरि चाहिँ है यहाँ पनि यसरी बनाएको छ। यहाँ चाहिँ नयाँ तपाईँहरूको नयाँ बनाइदिइराखेको। यो चाहिँ तपाईँहरूको यहाँ गेट र यता तपाईँहरूले यो पार्किङ जग्गाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँ पार्किङ जाने बाटो भनेर लेखिएको छ। र यहाँ पनि पहिला अब आउने दिनहरूमा यता पनि तपाईँहरूको पुराको पुरा जग्गाहरू एभाइलेबल छ है। यहाँ पनि एभाइलेबल छ, यहाँ हुने रहेछ। यहाँ लाग्दैछ मलाई यहाँ खानापिना केहीको व्यवस्थाको लागि बनाइदिएको, पकाउनको लागि बनाइदिएको जस्तो लाग्दैछ मलाई। गाडी पार्किङको लागि छटाहरू धेरै सुविधा बनाएको छ। तपाईँहरूलाई म यसरी नै यहाँबाट त्यो जुन म गएको ब्रिजको दृश्य देख्न सक्नुहुन्छ है। यसरी नै अलिक धेरै मौसम कालो भएको कारणले गर्दा देख्न सकेको छैन र अलिक आज घाम छैन र पनि त्यसै कारणले गर्दाखेरि अलिकति मौसमहरू अँध्यारो भएको छ। र यहाँ चाहिँ यस्तो प्रकारले पौन्डो बनाइएको रहेछ। यहाँ चाहिँ यो चाहिँ बाहिरको तपाईँको पार्किङ एरिया हो। र तपाईँहरूलाई म भित्रको सिन पनि देखाउनेछु। यसरी तपाईँहरूलाई म पार्कको जग्गाहरू यसरी तपाईँहरूलाई म देखाउनेछु। यसरी धेरै राम्रो जग्गा छ यहाँ। खेल्ने कोलम्बसहरू पनि रहेछ, कोलम्बसहरू छ। पार्किङ धेरै राम्रो छ। तपाईँहरूलाई चाहिँ म बाहिर देखाउनेछु, यता लानेछु है। यो चाहिँ तपाईँहरूको अहिले साह्रै भएको छैन। आउँदो दिनहरूमा यहाँ जब भित्र कम्प्लिट भइसकेपछि यहाँ बनिन तयार हुँदो रहेछ। किनकि अलिकति यहाँ रिभर्स त्यो माइखोलाको चाहिँ ब्रान्च आएर चाहिँ अलिकति यहाँ डिस्टर्ब भएको जस्तो लाग्यो मलाई है। तर यहाँबाट पनि बनिनेछ। यसरी नै यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ है माइखोलाको बिचमा चाहिँ यता ब्रान्चबाट चाहिँ यहाँ पुल बनाइएको छ। त्यहाँबाट चाहिँ उता जो चेप्टी गार्डनमा जान सकिन्छ। देख्ने एउटा देखिँदैछ। अलिकति मौसम कालो भएको कारणले गर्दा, अँध्यारो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति यसलाई अलिक अँध्यारो अँध्यारो, क्लियर देखिएको छैन।
हजुर सबलाई धन्यवाद। यो पिक्चरहरू चाहिँ तपाईँहरूले लाइक, सेयर, कमेन्ट गरिदिनु है। साथीहरू,